आगामी दिनमा हाम्रो कार्यक्रम अगाडि बढ्छ।
यतिखेर भिम रावलको प्रेस मिट सकिए पछाडि केपी ओली विरुद्ध नारा लागेको छ। त भिम रावल जिन्दाबाद, केपी ओली मुर्दाबादको नारा घन्किएको छ। यहाँ देख्न सकिन्छ यो आजको दृश्य हो। भिम रावलको हजारौंको सङ्ख्यामा।
धन्यवाद छ
मुर्दाबाद।
एकदम अब हामी अगाडि जान्छौँ। आगामी दिनमा हाम्रो कार्यक्रम अगाडि बढ्छ।
भिम रावल जिन्दाबाद,
हरूले यो देशका लागि लड्नै पर्छ।
भिम रावल जिन्दाबाद, भिम रावल जिन्दाबाद, भिम रावल जिन्दाबाद, भिम रावल जिन्दाबाद, भिम रावल जिन्दाबाद। ल।
धन्यवाद। लुप्त नाइके सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि? सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि? गन्तव्य सोधे लाठो नै लाउने के झोक जाग्यो नि? तथ्य र सत्य घोच्दछ तिमीलाई के भयो भन न। सत्य र तथ्य घोच्दछ तिमीलाई के भयो भन न। के दियौ देशलाई घरिना हुँदा प्रश्न त सुन न। सुनलाई पित्तल, पित्तललाई सुन किन पो भन्दछौ? पित्तललाई सुन, सुनलाई पित्तल किन पो भन्दछौ? रात दिन केवल सत्ताको हिसाब लुब्ध भई गन्दछौ। चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा। चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा। फनफनी जनता घुमाउँछौ किन त्यो कालो कहरमा? भन न भन तृप्ति तिमीलाई कहिले हुने हो? भन न भन तृप्ति तिमीलाई कहिले हुने हो? भ्रष्ट आचार बेलगाम कृत्य असह्य हुने हो। सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो? सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो? पाखण्ड तन्त्र अवसर तन्त्र अब त धेरै भो। यहाँ मातृभूमि चित्कार गर्छिन् अट्टहास गर्दछौ। यहाँ मातृभूमि चित्कार गर्छिन् अट्टहास गर्दछौ। स्वाधीनता गौरव जोगाउन पर्दा लुसुक्क पर्दछौ। नठान यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ। नठान यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ। शक्तिको उन्माद सबैलाई अब खर्लप्पै खानेछ। पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस पत्रकार सम्मेलनलाई विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका, सुनिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैलाई म हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। आज राष्ट्रिय टोपी दिवसको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना। ग्रेगोरियन पात्रो मान्ने सबैमा नयाँ वर्ष 2025 को हार्दिक शुभकामना। जनताको समृद्धि होस्, विश्वमा शान्ति छाओस्। देश र जनताको स्वाधीनता, हित र समृद्धिको लागि रगत बगाउने सम्पूर्ण शहीदहरूमा उच्च सम्मानका साथ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, राष्ट्रिय सुरक्षा अत्यन्त कमजोर बनाइएको छ। आज राजनीतिक पद, धन र निहित स्वार्थपूर्तिको माध्यम बनाइँदैछ। ठुला भनिएका दलहरू सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा लागेका छन्। जसरी जोसँग मिलेर भए पनि पद हत्याउने होड चलिरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति अत्यन्त फितलो र लज्जास्पद बनाइएको छ। असमान सन्धि सम्झौताहरूको भारी निरन्तर बढ्दो छ। राष्ट्रिय सम्पत्ति र सीमा असुरक्षित बनेका छन्। अर्थतन्त्र जर्जर र परनिर्भर तुल्याइएको छ। बिचौलिया र दलालहरूको हातमा पुगेको छ। विप्रेषणको आधारमा अर्थतन्त्र थामिएको छ। कृषि, शिक्षा, स्वास्थ्य, यातायात लगायतका पूर्वाधार, उद्योग, व्यवसाय, पर्यटन, वन पैदावार लगायत प्राकृतिक स्रोत, रोजगारी लगायत सबै क्षेत्र देश र जनताको हित, आकांक्षा र आवश्यकता अनुरूप चलाइएका र निर्देशित गरिएका छैनन्। 1 करोड नेपाली देश बाहिर गएको, 1/3 जग्गा बाँझो र झन्डै 5 लाख घर रित्तिएका छन्। देशको संस्कृति र मर्यादामा गम्भीर प्रहार भइरहेको छ। देशको चित्कार र जनताको पीडातर्फ ध्यान दिनुको साटो देशव्यापी भ्रष्टाचार काण्डहरूमा ठुला पदमा र जिम्मेवारीमा रहेकाहरू नै संलग्न रहेका घटनाहरू एकपछि अर्को उदाङ्ग भइरहेका छन्। कतिपय भ्रष्टाचार काण्डहरूमा ठुला भनेकाहरूलाई जोगाइँदैछ वा भ्रष्टाचारमा पर्दा हाल्ने दुष्प्रयास हुँदैछ। कमिसन, घुसखोरी महामारी नै बनिरहेको छ। बाह्य हस्तक्षेप व्यापक बनेको छ। सत्तामा हालीमुहाली गर्ने ठुला भनेकाहरू नै यस्तो हस्तक्षेप निम्त्याउने उपकरण बनेका छन्। सामान्य जनता सहकारी ठगी, मिटर ब्याजी, वैदेशिक रोजगारमा ठगी, गरिबी, बेरोजगारी र अभावबाट आक्रान्त छन्। भाडाका सिपाही, श्रमिक, सुसारे सेवक भएर विदेशमा पसिना बगाउन थुप्रै नेपालीहरू बाध्य भइरहेका छन्। प्रवासी घरवासीका पीडा र वेदना एकातिर छन्, प्रवासी नेपालीहरूका पीडा र वेदना कथा अर्कातिर छन्। सर्वत्र निराशा, आक्रोश र छटपटी बढिरहेको छ। संक्षेपमा भन्दा पनि देश र जनताको अवस्था यस्तो छ। तर लामो समयदेखि घुमिफिरी सत्ताको बागडोर लिएकाहरू भ्रष्टाचारलाई प्रश्रय दिइरहेका छन्। अनाचार, बेथिति, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण र लम्पसार लम्पसारवादको स्रोत बनिरहेका छन्। यस्तो स्थितिमा सुधार र परिवर्तन गर्नु त कता हो कता, उल्टै सदैव कतिपय नेताहरू सत्ताको दुरुपयोग गर्दै तानाशाह बन्ने धुनमा छन्। नवसामन्त हुने प्रयास गरिरहेका छन्। देशको उक्त अवस्थालाई देशभक्त नागरिकहरूले हेरेर बस्न उचित नहुनेदेखि राष्ट्रिय स्वाधीनता, स्वाभिमान र जनजीविकाको झन्डा उठाइरहन अग्रसर भएको छु। मेरो व्यक्तिगत स्वार्थ